आदरणीय दर्शकवृन्द नमस्कार अनि स्वागत छ तपाईहरुलाई हाम्रो यो नयाँ भिडियोमा। हामी आज आएका छौँ भुन्टीको रिभ्यू लिएर। आशा छ अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। साथै हाम्रो भिडियोलाई लाइक, सेयर, कमेन्ट गरी हाम्रो च्यानल सब्स्क्राइब गर्न चाहिँ नबिर्सनुहोला। यदि तपाईको सल्लाह, सुझाव र अमूल्य प्रतिक्रिया भए कमेन्ट बक्समा छोडिदिनुहोला। भूमिका सहर बस्नुको मेन उद्देश्य भनेको नै उनको बोयफ्रेन्ड थियो। उनको केटा साथीसँग भेटघाट हुन्छ अनि सधैँ कुरा गर्न पाइन्छ भनेर नै उनी सहर बसेकी हुन्। उनले आफ्नो बाबुसँग झुट बोलेर सहर त बसिन्, तर उनले आफ्नो बाबुलाई झुट बोले पनि आज सबै कुरा छर्लङ्ग भएको छ। भूमिकालाई आफ्नो बोयफ्रेन्डले फोनै नगरेपछि आफैले फोन गरेर किन यस्तो गरेको, फोन पनि गरेनौ, मलाई उहाँबाट यहाँसम्म ल्याइ पुर्यायो, त्यति टाढा लिन आउँदा चाहिँ केही फरक परेन, तिमी वल्लो घर म पल्लो घरमा छु, यति नजिकै हुँदा पनि भेट्न नखोज्ने, हिजो टाढा हुँदा आकाशको तारा झार्छु भन्ने मान्छेले यति नजिक हुँदा फोन म्यासेज केही गर्नु पर्दैन भनेर फोन गरेकी थिइन्। उनको एक्जाम भएको र केही समयपछि भेट्ने बताए पनि उनले एकैछिन भए पनि हेर्न मन लागेको छ भनेर भूमिकाले छतमा बोलाइन्। छतमा भेटेर फ्ल्याङ किस दिँदै बसेका थिए। यताबाट किस दिने उताबाट लिने त्यस्तै चलिरहेको थियो। त्यही समयमा भुन्टी कपडा सुकाउन छतमा जान्छिन् र आफ्नो नन्दको सबै करतुत देख्छिन्। भुन्टीले यो सब देखे अनि थाहा पाइसकेपछि भूमिकाले बहाना बनाएर काम गर्न सहयोग गरे जस्तो गर्छिन्। यदि सहयोग गरिदिए हुन त अघि कपडा धुने बेला धोइदिएको भए हुन्थ्यो। उता कपडा धोएर सुकाउन गएको कपडालाई सुकाउन खोज्छिन् र भुन्टीले पर्दैन, म आफै गरिहाल्छु भन्छिन्। उनले दाईसँग भनिदिन्छ र दाई रिसाउँछ भनेर नै यो सब नाटक गरेकी थिइन्। तर भूमिकाले आफूले नभन्ने तर छोरी मान्छे भएर आफ्नो इज्जतको ख्याल आफै राख्ने गर्नुपर्छ भनेर सम्झाएकी छिन्। त्यस्तो बिरामी आमालाई छोडेर यहाँ आएर बस्नुभएको छ, तपाईँ पढ्ने भनेर बस्नुभएको, राम्रोसँग पढ्नु, यो केटाको चक्करमा नलाग्नु, केटाहरू सबै राम्रो हुँदैन, पहिला पनि धोका पाइसक्नु भएको छ, तपाईँ आफैले बुझ्ने कुरा हो, मैले त कति सम्झाउनु, म सम्झाउँदा सम्झाउँदै थाकिसकेँ, तपाईँले आफै बुझ्नु र आफै सोच्नुहोस्, यदि बिहे नै गर्ने भने केटालाई बोलाउनु, हामी कुरा गर्छौँ भनेकी थिइन्। तर भूमिकाले केटाले चाहिँ अहिले बिहे नगर्ने रे, पछि गर्ने भन्छ भन्छिन्। तर भुन्टीले भने सबै केटा राम्रो हुन्छन् भन्ने हुँदैन, अहिले ललाइ फकाइ गरेर तपाईँलाई युज मात्रै गरेर बीचमा छोडिदियो भने तपाईँको हालत के हुन्छ? तपाईँ छोरी मान्छे, तपाईँले आफ्नो इज्जत आफै राख्न जान्नुपर्छ, आफ्नो कुल घरानको इज्जत राख्नुहोला भनेर सम्झाएकी छिन्। भूमिकाले भने आफ्नो दाईलाई नभन्न आग्रह गरेकी थिइन्। भुन्टीले पनि ल म दाईसँग भन्दैन, तर आफ्नो इज्जतको ख्याल राख्नुहोला, भोलि बिहान हामीले गाउँ समाजको मुखबाट तेरो छोरी, तेरो बहिनी, तेरो नन्द यस्तो उस्तो भनेको सुन्न नपरोस्, तपाईँको कारणले परिवारको इज्जतमा दाग नलागोस् र तपाईँको इज्जतमा पनि दाग नलागोस् भनेर सम्झाएकी छिन्। आशा गरौँ भूमिकाले यो पालि भने धोका नपाउन्। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक, सेयर, कमेन्ट अनि च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला।